Hello, नमस्कार, very good evening people. Fanatic Friday पालो भइसकेको छ र यो महिना चैत्र महिनाको लास्ट फ्राइडे रहेको छ। लास्ट फ्राइडे यानि कि हामी के गर्छौँ भन्ने कुरा तपाईँ रेगुलर लिसनर हुनुहुन्छ भने थाहा पाइसक्नु भएको छ। Yes, we go to some very special venue र हामी तपाईँको लागि भनेर हाम्रो सेलिब्रिटी अफ the मन्थसँग प्रत्यक्ष भेट गराउँछौँ र आज हामी यही जमर्को गर्दैछौँ र we do have whole of winners over that. र यस, हाम्रो सेलिब्रिटी अफ the month Deepakji पनि आइसक्नु भएको छ। Hello, how are you?
नमस्ते, फाइन छु।
अब हामी हुन्छ नि तपाईँको एकदमै हुन्छ नि हिरो एन्ट्री गर्नेछौँ र सबैलाई चाहिँ हामी तपाईँलाई इन्ट्रोड्युस गराउँछौँ है त।
उता कुर्सी खाली भयो होला बाबु, ओइ उता कुर्सी खाली भयो होला, हेर जाऊ।
Okay, here we go, Deepak Limbu over here.
अनि त्यही भन्दा तिमीहरूले हेर्नु पऱ्यो होइन, हेर्नु पऱ्यो होइन।
Okay, नमस्ते नमस्ते भनेर भनिसक्नु भएको छ। ओके, राम्रोसँग बस्नु होला र सबै हाम्रो साथीभाइहरू, हाम्रो लिसनर्स, डियर लिसनर्स, एकदमै रमाइलो फिल गरिराख्नु भएको छ।
उता कुर्सी खाली भयो होला, हेर त, जाऊ कि हेर, उता कुर्सी खाली भयो होला, कुर्सी ल्याएको छ जस्तो लाग्छ। बिस्तारै जाऊ है, त्यो नछौ।
दिपक लिम्बूजीलाई चाहिँ कस्तो पाउनु भयो त प्रत्यक्ष हेर्दाखेरि? कस्तो पाउनु भयो त? एकमुष्ट भनिदिनुहोस् न त। ग्रेट, ह्यान्डसम हो। अझ टिभीमा देख्नुभन्दा लाइभ देख्दा कस्तो लाग्यो?
ल ल,
ओके, र दिपकजीलाई फेरि पनि म अफिसियली फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रममा।
Thank you.
हाम्रो यो सेकेन्ड टाइम हो फनाटिक फ्राइडेमा र कस्तो खालको एक्सपेक्टेसन रहेको छ अब प्रत्यक्ष रूपमा आफ्नो लिसनर्सलाई भेट्न पाइराख्नु भएको छ अहिले र कस्तो कस्तो क्वेसन गर्ला भन्ने खालको केही एक्साइटमेन्ट केही छ? हेलो,
सोचेको भन्दा धेरै फ्यानहरू जो तपाईँहरूले जुन एउटा फनाटिक जुन एउटा लास्ट इयर फ्राइडेमा चाहिँ तपाईँहरूले ल्याइदिनु भएछ, उहाँहरू आइदिनु भएछ। मैले अब त्यस्तै अब एकजना, दुईजना, तिन, चार, पाँच, आठजना होइन, फाइनली कतिजना
अझ धेरै अझ आउँदै हुनुहुन्छ भनेर आउँदै हुनुहुन्छ
अझै आउँदै हुनुहुन्छ। जस्तो जति सोचेको थियो त्योभन्दा धेरै जस्तो उपस्थित भइदिनु भएछ। त्यसको लागि कान्तिपुर, रेडियो कान्तिपुर सबैलाई धन्यवाद। धेरै।
त्यहाँ माइक
र तपाईँको धन्यवाद हामी एप्रिसिएट गर्छौँ। र साथमा हामीले कलर साथीहरूले मात्रै कलर साथीहरूलाई मात्रै इन्क्लुड नगरिकन हामीले मेसेज बक्समा पनि तपाईँले मेसेज गर्न सक्नुहुन्छ यदि तपाईँले दिपक लिम्बूलाई भेट्न मन छ भने भनेर भनेका थियौँ।
आइरहेछ कहाँ?
धेरै साथीहरूले चाहिँ हामीलाई इनबक्समा मेसेज गर्नुभएको थियो।
त्यहाँ कस्तो आइरहेछ तपाईँको मोबाइलमा त?
सो अरू धेरै क्वेसनहरू पनि रहेको छ र सबै उपस्थित हाम्रो लिसनर साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँसँग के छ क्वेसन भनेदेखि प्लिज अहिले नै रेडी पारिराख्नु होला, पछि ल तपाईँको पालो आउँदाखेरि चाहिँ अँ ला छैन भनेर चाहिँ नभन्नु होला है त।
स्पिकर बोलेको राम्रो आइरहेछ।
ओके, र आज चाहिँ दिपकजीसँग के एक्सपेक्ट राखिराख्नु भएको छ तपाईँहरूले? जिजीले चाहिँ के बोल्दै हुनुहुन्छ है? ओके,
कुन फोन गर्न खोजिरहेको चलाउँदैन क्या त्यही।
छु होइन। हजुर, म जितबहादुर राई, मेरो घर धनकुटा। हाल म सानो ठिमी क्याम्पसबाट चाहिँ मास्टर डिग्रीको इक्जाम सेकेन्ड इयरको इक्जाम सिद्ध्याएर चाहिँ बसिरहेको छु म होइन। जस एकदम खुसी लागेको छ दाई होइन। दाई पनि पूर्वको र संयोगले भन्नुपर्छ दाईले पनि पब्लिक हाई स्कुल पढ्नु भएको अरे होइन। मैले पनि त्यहीँ पढेको हो, तर हामी त दाईहरू हुँदाखेरि त थिएनौँ त्यहाँनिर होइन। पछि सरहरूले कुरा गर्नुहुन्थ्यो अनि यति गीतहरू सुन्थ्यौँ हामी दाईको होइन। धरान बस्दादेखि लिएर अब काठमाडौँ आएदेखि पनि अब त्यत्तिकै गीतहरू सुनिन्छ दाईको, मन पनि पर्छ होइन। र यसरी भेट्न चाहिँ कहिल्यै पाइन्छ होला जस्तो चाहिँ लागिरहन्थ्यो सधैँभरि होइन। आज चाहिँ यो अवसर पाइयो। कान्तिपुर एफएम अनि फनाटिक फ्राइडे प्रोग्रामका आरजे दिदी स्मिता दिदी अनि हाम्रो महेश दाईले चाहिँ यो अवसर जुटाइदिनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु दिदी र दाईलाई अनि कान्तिपुर इन्टायर टिमलाई। अनि दिपक दाईसँग यसरी भेट्न पाएकोमा एकदम ह्याप्पी, धेरै धेरै म चाहिँ खुसी।
ओके, जितजीले चाहिँ आफ्नो इन्ट्रोडक्सन दिइसक्नु भएको छ। अब सिरियली हामी क्रमशः रूपमा इन्ट्रोडक्सन सेक्सन हामी राख्छौँ र जिजीको एउटा क्वेसन थियो, लास्ट विकमा चाहिँ हामीलाई कल गर्नुभएको थियो उहाँले होइन, र कुन सालमा हो थाहा भएन तर म जे होस् त्यही स्कुलमा म पढेको हो भनेर भन्नुभएको थियो। अनि हामीले चाहिँ we make sure we can ask Deepak Limbu कुन ब्याचको हो भनेर चाहिँ हामीले उहाँलाई भनेका थियौँ होइन। सो यो क्वेसन चाहिँ हामी गरौँला यदि तपाईँले खुलस्त रूपमा तपाईँले भन्नुभयो भने। सो अब म यहाँ राइटदेखि सुरु गर्छु। तपाईँको शुभ नाम?
जिना दङ्गाल, दमक झापा।
कहाँबाट? ओके, दमक झापा। अनि कस्तो लागिरहेछ तपाईँले दिपक लिम्बूलाई भेटिराख्नु भएको छ अहिले?
एकदम खुसी लागिरहेछ।
खुसी लागिरहेछ? के छ क्वेसन? केही छ भनेदेखि माइन्डमा प्रिपेयर गरिराख्नु होला है त। ओके, अर्को हुनुहुन्छ हामीसँग, को तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम सागर लिम्बू है, घर तेह्रथुम हो। हामी आज यहाँ दिपक दाइलाई भेट्दाखेरि खुसी लाग्यो। हाम्रो दिपक सर।
नर्भस पनि हुनुहुन्छ जस्तो लाग्यो हो?
म पहिलोपटक भएर अलिक नर्भस नर्भस जस्तो लाग्यो। म धेरै अगाडि यहाँ दाइको सहायताले यहाँ अगाडि आएको कारणले अलिक नर्भसै छु। कस्तो
नर्भस नहुनु होला, अवश्य पनि एकदमै हुन्छ नि आत्मीय छ र त्यो नर्भस हुनु पनि केही कारणै छैन है त। ओके, अर्को साथी हुनुहुन्छ यहाँ, तपाईँको शुभ नाम?
नमस्ते, मेरो चाहिँ कृष्ण लिम्बू होइन, घर चाहिँ तेह्रथुम नै हो। म काठमाडौँ यहाँ आरआर कलेजमा बस्छु, पढ्छु, यता कोटेश्वरमा बस्दैछु होइन। दिपक दाईसँग पहिला पनि भेट भएको हो। जस एकअर्कामा कुरा नभए पनि होइन, उहाँको कन्सर्ट होइन, उहाँको प्रोग्रामहरूमा चाहिँ म पार्टिसिपेट भएको हो होइन। अनि उहाँलाई म मजाले चिन्छु, उहाँको नजिकको फ्रेन्ड पनि हो, तर वान वे मात्रै भन्नुपर्छ।
चिन्न त अब हामीले पनि चिन्छौँ, अब उहाँले कतिको चिन्नुहुन्छ भन्ने कुरा मात्रै हो होइन,
उहाँसँग उहाँको प्रोग्रामहरू पनि हेरे हो। उहाँको जे होस् म 5 सालमा हुँदाखेरि एउटा दुईवटासम्म रेडियोमा काम गरेँ। त्यतिखेर चाहिँ उहाँलाई उहाँको त्यो तपाईँ जुन त्यो गढीमा जानुभएको थियो क्या, त्यो दृष्टिविहीन स्टुडेन्टहरूको लागि, हो 5 थर फिदीमा जानुभएको थियो। त्यतिखेर चाहिँ तपाईँलाई मैले प्रत्यक्ष लाइभ पनि भेटेँ, तपाईँसँग तपाईँको जे होस् फोटोहरू पनि मैले सेयर गरेको थिएँ।
लिने मौका पाउनु भएको थियो। ओके, र उहाँ चाहिँ वेल प्रिपेयर्डका साथ आउनुभएको छ, क्वेसन पनि उहाँले लेख्नु भएको छ होइन, के क्वेसन छ भन्ने कुरा त हामी एकछिनमा अवसर दिउँला। तर यसै क्रममा अर्को हुनुहुन्छ हाम्रो एकदमै रेगुलर लिसनर गणेश खत्रीजी कपनबाट। सो उहाँले चाहिँ आफ्नो इन्ट्रोडक्सन छोटोमा दिइहाल्नुहुन्छ।
हेलो नमस्कार, म गणेश खत्री, मेरो घर भोजपुर अन्नपूर्ण, अहिले म काठमाडौँ कपनमा बस्छु। त्यस्तै हो, अलिअलि यसो गीत सङ्गीतहरू सुनिन्छ, मन पराइन्छ। हाम्रो दिपक दाईलाई आज फर्स्ट टाइममा उहाँसँग भेटेको र उहाँसँग कुरा गर्ने अवसर पाएको छु, त्यसको लागि एकदम ह्याप्पी छु। क्वेसन भनेको अहिले बिस्तारै भइ नै हाल्छ, अहिलेलाई यति नै।
Thank you. र जिजीले आफ्नो इन्ट्रोडक्सन दिइसक्नु भएको छ। यहाँ अर्को रेगुलर लिसनर हुनुहुन्छ शीतल लामा, कहाँबाट भन्नुभयो तपाईँले? बारीबाट। अनि अहिले कस्तो फिल गरिराख्नु भएको छ, के एक्सपेक्टेसन के छ?
रमाइलो। त्यही होइन, खास त मलाई घरबाट बाहिर निस्किनु पनि थियो होइन, सधैँ व्यस्त भइरहन्थेँ। अनि फेरि एक त कान्तिपुर पुरा टिमलाई भेट्न पनि पाइने तपाईँलाई, अनि अब महेशजीलाई त भेट्न पाइनँ, अनि दिपक लिम्बूजीलाई पनि एकदम भेट्ने इच्छा थियो, त्यो पुरा भयो एकदम।
तपाईँले हामीलाई मेसेज गर्नुभएको थियो।
एकदम हो।
ओके, सो क्वेसन छ भनेदेखि माइन्डमा प्रिपेयर गरेर राखिराख्नु होला। र अर्को हुनुहुन्छ विथ स्पेक, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम मानु सङ्गीता कुलुङ, घर भोजपुर। हाल म अहिले बागबुदाङमा बस्छु। आज एकदम धेरै खुसी लागिरहेछ दिपक दाईसँग भेट्न, प्रत्यक्ष भेट्न पाइयो, एकदम खुसी लागिरहेछ।
ओके, र इन्ट्रोडक्सन सेक्सन हामी अहिले चाहिँ अलिकति यो रोक्नुपर्ने अवस्था आएको छ, सानो कमर्सियल ब्रेकको पालो। र ब्रेक पछाडि चाहिँ हामी यो इन्ट्रोडक्सन चाहिँ कन्टिन्युटी गर्छौँ। कार्यक्रममा रहनुहोला, हामी 6 बजीसम्म रहनेछौँ। कार्यक्रम सुनिराख्नु भएको छ फनाटिक फ्राइडे। हजुर, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेकपछि। कार्यक्रम सुनिरहनुहुन्छ फनाटिक फ्राइडे र आज हामी एउटा एकदमै राम्रो लोकेसनमा भेन्यूमा छौँ। लोकेसन भन्दा पनि एउटा रेस्टुरेन्टमा छौँ। रेस्टुरेन्टको नाम रहेको छ एम्बर्स रेस्टुरेन्ट, जुन भाटभटेनी नजिकै छ। र तपाईँले चाहिँ जानकारी पाउन सक्नुहुन्छ यहाँ के पाउँछ, के कस्तो छ भन्ने कुरा, यहाँको इन्भाइरोमेन्ट एम्बियन्सको बारेमा हामी एकछिनमा भनौँला। तर अहिले भने फेरि पनि इन्ट्रोडक्सनलाई चाहिँ कन्टिन्युटी हामी दिन चाहन्छौँ। यहाँ हुनुहुन्छ, यस, तपाईँको इन्ट्रोडक्सन दिनुहोस् न त।
नमस्ते, म वरुण चञ्चले, घर भोजपुर, अहिले यहाँ काठमाडौँ नारायणटारमा बस्छु। अब विशेष गरी त आज मलाई एकदम खुसी लागिरहेछ होइन। अब सानैदेखि जे होस् दिपक दाईको गीतहरू सुन्ने गर्थेँ होइन, सुन्ने गर्थेँ। अब मैले अस्ति विराट चोक महोत्सवमा नि उहाँलाई जे होस् राति हेर्ने मौका चाहिँ पाएको थिएँ, तर त्यत्रो भिडमा अब नजिकबाट हेर्न पाइएन। आज नजिकबाट निहाल्दा एकदम खुसी लागिरहेछ। विशेष गरी त अब रेडियो राष्ट्रको रेडियो कान्तिपुरलाई अब हामीलाई यस्तो भेट गराइदिनु भएकोमा होइन अब विशेष धन्यवाद। अनि हाम्रो दिपक दाईलाई पनि अब आउँदै गरेको नयाँ वर्षको है अब भेट होला नहोला हुँदैन होइन। अब विशेष गरी उहाँ हजारौँ अब करोडौँ नेपालीहरूको ढुकढुकी बन्न सफल त भइसक्नु भएको छ। यसरी नै अब हामी जस्तो नेपाली, हामी जस्तो श्रोताहरूको ढुकढुकी बन्न सफल होस्। अब नयाँ वर्ष 2074 सालको शुभकामना पनि म यहाँबाट दिन चाहन्छु।
ओके, र अर्को उहाँ हुनुहुन्छ हाम्रो विनर साथी, तपाईँको शुभ नाम?
नमस्कार, म सुवर्ण सरोवर, घर पर्वत।
हाल म त्रिभुवन युनिभर्सिटी सेन्ट्रल क्याम्पसमा अध्ययनरत छु। म पनि गीत सङ्गीत धेरै रुचाउँछु। दिपक दाईलाई टेलिभिजनमा अनि रेडियोमा सुनिरहेको, आज चाहिँ प्रत्यक्ष फर्स्ट टाइम नै भेटेको र उहाँको कन्सर्ट अहिलेसम्म मैले दुर्भाग्यवश हेर्न चाहिँ पाएको छैन। फर्स्ट टाइम देखेको, त्यो पनि यति नजिकबाट देख्न पाएँ, धेरै खुसी लाग्यो। यो अवसर जुटाइदिनु भएकोमा म स्मिता दिदी, महेश दाईलाई र रेडियो कान्तिपुर रेडियो राष्ट्रको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, र सुवर्णजी चाहिँ रेडियोमा कार्यक्रम चलाउन लाग्नुभयो कि जस्तो पनि लाग्यो मलाई चाहिँ, हो कि होइन? हो, ओके, गुड भोइस। र यहाँ हेमाजी हुनुहुन्छ, हाम्रो एकदमै रेगुलर लिसनर, टाइम टाइममा आइराख्नुहुन्छ, अब सबै कलाकारहरूलाई मन पराउनुहुन्छ, त्यो एकदमै खुसी लाग्यो। र दिपकजीको पालोमा पनि आउनुभएको छ, सो कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै धेरै, अब कुरै नगरौँ, यति धेरै खुसी भएको छौँ है। अब लाइफमा के भन्ने, अब फर्स्ट टाइम भेटिरहेको छु मैले चाहिँ, अब भन्नै पर्दाखेरि है, नढाँटिकन जे होस् अब उहाँ
गीत त सुन्नु भएको छ नि उहाँको?
अब गीत सुनेको छैन भनेर भन्न पटक्कै मिल्दैन है। एकदमै धेरै गीतहरू सुनेर अब भेट्न इच्छुक थिएँ, त्यही भएर अब आएँ। विशेष गरी अब यो फनाटिक फ्राइडे प्रोग्रामको इन्टायर टिम लगायत रेडियो कान्तिपुर होल युनिटलाई एकदमै thank you so much भन्न चाहन्छु।
ओके, सो हाम्रो लास्ट अर्को लिसनर हुनुहुन्छ यहाँ आज यहाँ उपस्थित हुनुभएको, र तपाईँको शुभ नाम?
मेरो नाम सरस्वती नेउपाने,
सरस्वती नेपाली, कहाँबाट?
म कोटेश्वरबाट।
कोटेश्वरबाट। अनि आज दिपकजीलाई भेटिराख्नु भएको छ, कतिको एक्साइटेड हुनुहुन्छ?
म धेरै एक्साइटेड छु, एकदम खुसी लागिरहेछ। फर्स्ट टाइम भेट्न पाएँ मैले उहाँलाई। धेरै
उहाँको गीतहरू कतिको मनपर्छ?
मलाई एकदम मनपर्छ उहाँ।
ओके, के क्वेसन छ भने चाहिँ रेडी पारेर राख्नु होला, हामी एकछिनमा सोधौँला। र अहिले भर्खरै एकजना आउनुभएको छ लिसनर साथी, र उहाँको पनि इन्ट्रोडक्सन हामी गरिहाल्छौँ। तपाईँको शुभ नाम?
चुनु रिमाल,
जुनी रिमाल, कहाँबाट?
म यहाँ बानेश्वर।
बानेश्वरबाट। अनि दिपक लिम्बू उहाँ तपाईँको अगाडि हुनुहुन्छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ? तपाईँ त एकदमै लजाउनु भएको छ होइन?
म त खै फर्स्ट टाइम उहाँलाई लाइभ देखिरहेको छु। टिभीमा देखिरहने भन्दा पनि कस्तो ह्यान्डसम हुनु।
ओके, सो अब भने चाहिँ सबैको इन्ट्रोडक्सन भइसक्यो दिपकजी होइन, अहिले तपाईँलाई अहिलेको यो अवस्था राइट now अहिलेको मोमेन्ट कस्तो फिल भइरहेको छ तपाईँलाई?
एकदमै रमाइलो, आफूलाई एक किसिमको हुन त तपाईँहरूले 9-10 जना हुनुहुन्छ, मलाई एउटा सिङ्गो एउटा सिङ्गललाई देख्नु 10जनालाई मैले पाएँ होइन, तसर्थ जस्तो मलाई झन् खुसी लागेको छ। तपाईँहरू आइदिनु भयो, रेडियो सुनिदिनु भयो, अनि यही हो, एकदमै खुसी लाग्यो। Thank you so much. त्यही हो।
ओके, सो हुन्छ नि, अब उहाँले चाहिँ तपाईँहरूलाई धेरै नै इन्टरटेन गर्नुहुन्छ गीत सङ्गीतबाट, मुभिजमा गाउनुभएको छ, एल्बम्समा गाउनुभएको छ र कन्सर्टमा जानुहुन्छ, देश विदेश घुमिराख्नु भएको छ आफ्नो सोज लिएर। र कहिले तपाईँले हुन्छ नि आफ्नो जो चाहिँ आइडल इन सेन्स, अब तपाईँले मन पराइराख्नु भएको गायक गायिका यदि भेट्यो भने म पनि उहाँलाई के गर्छु भन्ने खालको कहिले सोच आएको छ कि छैन? मैले समग्रमा तपाईँहरूलाई सोधेको, आएको छ? उहाँहरूलाई पनि इन्टरटेन गर्नुपर्छ भन्ने रेस्पोन्सिबिलिटी आउँछ कि आउँदैन? आउँछ हौ। र दिपकजीलाई कहिलेकाहीँ हुन्छ नि अहिलेको कुरा गर्नु पर्दाखेरि सुनाउने हो कि गीत? हुन्छ, कसले सुनाउनुहुन्छ? तपाईँ सुनाउनु ल, जिजीले सुनाउनुहुन्छ, त्यसपछि क्वेसन केही छ भनेदेखि हामी त्यसपछि जाउँला है त। Okay, combined. Okay, so म माइक चाहिँ म यहाँ बिचमै राख्छु है त, हुन्छ कि जिजीलाई दियो? ओके, ल ल, जिजीलाई हामी माइक दिन्छौँ। ओके,
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। साँच्चै नबुझ्ने हो कि, साँच्चै नबुझ्ने हो कि, नबुझ्ने जस्तै बन्छौ। यहाँ देशको छ चिन्ता।
उहाँले गाउनु त भयो तर कसैले पनि साथ दिनु भएन, अलिक गीतै अलिकति भएको भएर पनि गाउन नमिल्ने भएको भएर होला होइन। र त्यो अवसर हामी एकछिनमा प्रदान गरौँला। क्वेसन कसैसँग छ उहाँलाई सोध्नुपर्ने? ओके, गणेशजीसँग रहेछ क्वेसन, गरिहाल्नु होला, अलिक छोटो गरिदिनु होला है त।
दिपक दाईलाई होइन, जुन दाइले एउटा नेपाली ताराको टाइटल जित्नुभयो, टाइटल जितेर त्यहाँदेखि नै अगाडि जो सङ्गीत क्षेत्रमा चाहिँ तपाईँ अहिलेसम्म अगाडि हुनुहुन्छ, सफल हुनुभएको छ, यो कुरा भनिदिनुहोस् कि जुन अहिले पछिल्लो जेनेरेसनहरू हुनुहुन्छ सङ्गीत क्षेत्रमा लाग्छु भन्नेहरू होइन, उहाँहरू जस्ताको लागि यस्तो कुनै अब रियालिटी सोहरू कतिको उहाँहरूको लागि कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ तपाईँले बताइदिनुहुन्छ भन्ने लागिरहेछ।
एकदमै धेरै इम्पोर्टेन्ट छ। क्वेसनको लागि धेरै धेरै धन्यवाद। अब नेपाली तारा भइरहेको छ अहिले, हालसालै नेपाल आइडल पनि भइरहेको छ होइन। किनभने सबै ठाउँमा सबै हिसाबले सक्षम भएर त्यो भौतिक कुराहरू सबै कुराहरू मिलेर आउनको लागि धेरै गाह्रो हुन्छ होइन। त्यस कारणले गर्दाखेरि त्यस्तो किसिमको प्लेटफर्महरू पाउँदाखेरि अत्यन्तै राम्रो हो र त्यो कुरोलाई मजाले सबैले बुझेर सही मानेमा सदुपयोग गर्यो भने सबैको राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
ओके, यो क्वेसनको आन्सर पाइसक्नु भएको छ र अर्को हुनुहुन्छ यहाँ सुवर्णजीले चाहिँ क्वेसन गर्दै हुनुहुन्छ। ओके
दिपक दाई पार्श्व सङ्गीतमा, पार्श्व गायनमा एक छत्र छाउनु भएको गायक हो। हुन त अहिलेको समयमा अलिकति कम सुनिए पनि दिपक दाईले ताज जितिसके पछाडि चाहिँ त्यो सम्मको त्यो सफलता प्राप्त गर्ने बेलासम्मको लागि त्यो बिचमा चाहिँ कति सङ्घर्ष गर्नु पर्यो, केही सेयर गर्न सक्नुहुन्छ दाई? कति सङ्घर्ष गर्नु पर्यो भने?
पक्कै पनि सङ्घर्ष अब सबैले भन्नाले अब मैले गरेको जे होस् अब गर्नुपर्छ नै। अब सुनसरी प्रकाशपुर मेरो घर हो, अब त्यहाँ रहेर पनि गीत सङ्गीतमा दुःख सुख अब लागि परेको थिएँ। धरानमा म्युजिक सिकेँ, त्यसको बावजुद पनि 2057 सालमा ब्राइटर तिम्रो सुर मेरो गीतमा पनि म प्रथम भएको थिएँ। लगायत 2058मा प्रथम पूर्वाञ्चल आधुनिक गीत कम्पिटिसनमा पनि म प्रथम भएको थिएँ होइन। सङ्घर्ष गर्नु परेको थियो। अब त्यसमा तिता मिठा अनुभवहरू अब कुनै पनि क्षेत्रमा त्यो त भइ नै हाल्छ होइन, तर पनि सङ्घर्ष अब हुन्छ। तर जस मलाई एउटा अवसरको खाँचो थियो, अवसर खोजिरहेको थिएँ। लक्किली एउटा अब भाग्यवश नेपाली तारा भन्ने एउटा प्लेटफर्म पाएँ, जसको कारण सबैको एउटा सपोर्ट पाएर, माया पाएर, मेरो थोरै कोसिस अरूको धेरै सहयोगले गर्दाखेरि भनौँ न होइन, जस नेपाली तारा हुने अवसर पाएँ। आज जे छु जहाँ छु तपाईँहरूकै कारण यसरी नै बोलिरहेको छु। त्यही हो।
ओके, र उहाँले सोध्नुभएको क्वेसनको आन्सर पनि उहाँले दिइसक्नु भएको छ। सबैसँग क्वेसन रहेको छ अवश्य पनि थाहा छ र उहाँले सोध्नुभएको क्वेसनको उहाँले आन्सर पनि दिनुहुन्छ। तर अहिले भने सानो कमर्सियल ब्रेकको पालो भएको छ। तपाईँ सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे। आजको यो महिनाको अन्तिम शुक्रबार हामी रहेका छौँ एम्बर्स रेस्टुरेन्टमा। यही भेन्यूमा रहेर हामीले कार्यक्रम सञ्चालन गर्दैछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। अहिले भने सानो ब्रेक। हजुर, स्वागत छ फेरि पनि त्यो सानो कमर्सियल ब्रेकपछि। कार्यक्रम सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे र आजको कार्यक्रममा हामी छौँ महिनाको अन्तिम दिन हामी एउटा स्पेसल भेन्यूमा जान्छौँ र सेलिब्रिटी अफ the month उहाँसँग प्रत्यक्ष भेट गराउँछौँ तपाईँहरूसँग। र आज दिपकजीसँग भेट्नको लागि धेरै साथीहरू आइसक्नु भएको छ र आज हामी एम्बर्स रेस्टुरेन्ट जुन यो भाटभटेनी नजिकै रहेको छ पुलचोकमा, यहाँ रहेका छौँ। र यहाँको एम्बियन्सको कुरा गर्नुपर्दाखेरि एकदमै रमाइलो एउटा एकदमै हुन्छ नि यो पारिवारिक वातावरणमा रहेको छ। हामी एउटा रुममा छौँ र सबै यो रुम चाहिँ हाम्रो सबै हाम्रो साथीभाइहरूले चाहिँ ओगटिराख्नु भएको छ अहिले। सो यहाँ चाहिँ कृष्णजी हुनुहुन्छ, कृष्णजीले केही सोध्दै हुनुहुन्छ है क्वेसन, रेडी हुनुहुन्छ?
एकदमै रेडी। दिपक दाईलाई भेट्न आउँदा एकदम खुसी लाग्यो, त्यो छँदैछ। एकदमै यो लोकेसनको कारणले गर्दा, त्यो कन्फ्युजको कारणले एकदमै हतारिएर आयो। क्वेसन पनि त्यस्तो प्रिपेयर त छैन, र भए पनि एक दुईवटा क्वेसन चाहिँ मैले बनाएको छु। जुन क्वेसन चाहिँ तपाईँलाई एउटा दुईवटा सोधिरहेको छु। तपाईँ सङ्गीत क्षेत्रमा नआउनु भएको भए अथवा आउँदा आउँदै नेपाली तारामा चिप्लिनु भएको भए तपाईँ के गर्दै हुनुहुन्थ्यो अहिले? सँगसँगै तपाईँलाई नेपाली ताराले पाएको हो कि नेपाली तारा तपाईँले पाउनु भएको? यो क्वेसन तपाईँलाई।
वाह, मिस नेपालमा भाग लिए जस्तो भयो नि त यो त है।
तपाईँलाई नेपाली ताराले पाएको हो कि मैले नेपाली तारालाई पाएको होइन? क्वेसन एकदमै राम्रो हो। नेपाली तारालाई मैले पाएँ होइन, अनि किनभने प्रतिभा हुनु र प्रतिभा प्रस्तुत गर्नको लागि अवसर पाउनु, प्रतिभाभन्दा पनि अझ अवसर मलाई महत्त्वपूर्ण लाग्छ। तसर्थ पनि नेपाली तारालाई मैले पाएँ होइन। अरू अनि अर्को कुरा अब चिप्लिने जुन कुरा भन्नुभयो होइन, म चिप्लिएको भए पनि म लडेर म यही लाइनमै हुन्थेँ, क्षेत्र त यही नै हो। अब यो क्षेत्रमा नभएर अब गीत सङ्गीतमा सायद अब पहिलेदेखि नै सुरुवातदेखि नै नलागेको भए अब बाहिर गइन्थ्यो होला अथवा कुनै लाइन अब कुनै एउटा प्रोफेसन रोजिन्थ्यो होला। त्यस कारणले गर्दाखेरि तर अर्को एउटा कुरो चाहिँ के, त्यो कन्फर्म नभए तापनि म चिप्लेको भए तापनि हुन चाहिँ म यही लाइनमा हुन्थेँ।
ओके, सो कृष्णजीले क्वेसन गरिसक्नु भएको छ। हाम्रो साथीहरूको क्वेसनलाई हामी लिन्छौँ होइन, तर अहिले हामी यहाँ यो रेस्टुरेन्टको सुपरभाइजरसँग हामी सानो कुरा गर्छौँ। त्यो टाइममा तपाईँहरूले भलाकुसारी गर्न सक्नुहुन्छ है। ओके, सो हामीसँग हुनुहुन्छ यहाँ एम्बस रेस्टुरेन्टका सुपरभाइजर आशिष राणा। सो नमस्ते, अनि एकदमै खुसी हुनुहुन्छ तपाईँ?
हजुरलाई। हजुर, म अलवेज हामी त होटल लाइनमा काम गरेर खुसी हुनै पऱ्यो, अरूलाई खुसी पार्नु छ हामीले पनि।
ओके, तपाईँ हाँस्नु भयो नि अरू हाँस्छन् नि।
हजुर, smiling is the first key होइन, त्यही त हो नि हजुर।
Oh wow, is that a motto?
हजुर, त्यही अब सर्भिस लाइनको मोटो यही हो हजुर।
Okay, service लाइनको मोटो भन्नुभयो, यहाँको मोटो के छ?
हाम्रो मोटो नि मेन त अब हाम्रो गेस्टलाई सेटिस्फाई गर्ने हाम्रो मेन मोटो त्यही हो हजुर होइन। त्यस गेस्टले हामी सम्झेर आइदिनु भएको छ, हामी पनि उहाँलाई चाहिँ कसरी खुसी पारेर हाम्रो फ्यामिली इन्भाइरोमेन्ट कसरी देखाउँ उहाँहरूलाई भन्ने हाम्रो मेन मोटो त्यही हो हजुर।
यो इस्टाब्लिस भएको धेरै भएको छैन है?
हजुर, यो हाम्रो 4 वर्ष भयो हजुर।
हजुर, 4 वर्ष। ओके, 4 वर्ष भनेको धेरै नै हो।
जस अहिलेसम्म हामीले जस नामसाम कमाएर गेस्टलाई खुसी पारिरहेको छौँ, यो पनि हाम्रो प्लस पोइन्ट हो हजुर।
ओके, एक्ज्याक्टली। र स्पेसियालिटी के छ यहाँको? के कस्तो कुन फुड आइटम चाहिँ धेरै पपुलर छ?
सो नर्मली हाम्रो यो कन्टिनेन्टल प्लस एसियन कुसिन भनौँ न यसलाई होइन। यसमा हाम्रो अब चाइनिज खानाहरू पनि छ, त्यसो अब नेपाली होइन, हाम्रो नेपाली पनि केही छ कि छैन भन्दाखेरि हामी नेपाली खाना पनि बेच्छौँ हामी होइन।
टिपिकल नेपाली के थकाली खानाहरू के छ? अहिले त एकदमै पपुलर छ थकाली खाना होइन?
थकाली खाना पनि त्यो गर्छौँ हामीले हजुर, त्यो पनि छ। अनि नर्मली चाहिँ हाम्रो कन्टिनेन्टल खाना मेन फोकस त्यो पनि छ, अनि चाइनिज खाना पनि छ हामीसँग होइन। अनि त्यही अब कुनै गेस्ट हामीसँग आएर मलाई यस्तो खालको खाना मन लाग्यो भनेपछि हाम्रो सेफहरू पनि रेडी हुनुहुन्छ होइन। हामी पनि we are ready for the challenge जस्तै भनौँ न एउटा होइन।
सो बिसाइड मेन्यु,
गेस्टको सेटिस्फ्याक्सन हजुर, बिसाइड मेनु पनि हामी अब गेस्टको सेटिस्फ्याक्सनलाई हामीसँग आइटम भएको आइटमहरू के के छ त्यो अनुसार हामी बनाउनु पनि तयार छौँ। त्यस हामी चाहिँ रेडी छौँ, गेस्टलाई हामी खुसी पार्न रेडी छौँ
ओके, भनेपछि सेटिस्फ्याक्सन is the key.
हजुर। गेस्ट मेन सेटिस्फ्याक्सन हाम्रो गेस्टको लागि हो।
गेस्ट आउनु हुँदाखेरि चाहिँ कस्तो खालको फुड उहाँहरूले चाहिँ अर्डर गर्नुहुन्छ तपाईँले पर्टिकुलरली धेरैभन्दा धेरै?
नर्मली हाम्रो अब यसमा गेस्टको पनि डिपेन्ड अब अपन the guest पनि हुन्छ। जस्तै अब युरोपियन हाम्रो वेस्टर्न खालको गेस्ट आउनु भने त्यही अनुसार उहाँ अनुसार वेस्टर्न खाना खोज्नुहुन्छ होइन। अब इन्डियन गेस्टहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ कहिले काहीँ चाइनिज प्रायः बढी मन पराउनु चाइनिजहरू हुन्छ, उहाँको अब नेपाली खानाहरू कति मन पराउनुहुन्छ होइन। जस्तै अब चाइनिज त मेन उहाँको चाइनिज पनि भइहाल्यो, त्यही अब नयाँ नयाँ आइटम ट्राई गर्ने खालको गेस्ट पनि हामी कहाँ आउनुहुन्छ। जस्तै अब प्योर खानाको अब प्रायः अब वेस्टर्नहरू प्रायः प्योर त खाँदैनन्, त्यस्तो खालको गेस्ट पनि हुनुहुन्छ। नेपाली खाना पनि केही केही अब नयाँ नयाँ खाना जस्तो माइल्ड स्पाइसीवाला खानाहरू पनि हामीसँग छ। त्यस्तो पनि हामीले पर्टिकुलर हाम्रो वेस्टर्न गेस्ट नेपाली गेस्ट भनेर हामीले पर्टिकुलर त्यो क्याटेगोराइज गरेर राखेका छौँ मेनुहरूमा होइन। त्यही अनुसार पनि हामीले अब खानाहरू राखेका छौँ हजुर।
तपाईँहरूले चाहिँ अब मेन्युमा राख्दाखेरि अब नर्मली बाहिर कुरा गर्नु पर्दाखेरि अब स्पाइसी भन्यो भने तपाईँले भन्नुभयो जस्तै माइल्ड, मिडियम, अलिकति टु मच स्पाइसी भनेर भन्छ नि, त्यो तपाईँले क्याटेगोराइज गर्नुभएको छ कि होइन मुखले भन्नुपर्छ?
सो नर्मली हामी क्याटेगोराइज गरेका छौँ। अनि अब हामी पनि अब अलिकति गेस्टलाई अब पहिला त भन्नु पऱ्यो स्पाइसी खाना त नभनिकन त उहाँलाई थाहा हुँदैन। कतिपय अब तपाईँको माइल्ड स्पाइसी भनेर हुन्छ, त्यसमा अब कहिले काहीँ अब तलमाथि हात त अब पकाउँदाखेरि अलिकति स्पाइसी नै हुनसक्छ। त्यही अनुसार अब हामीले के भन्दाखेरि गेस्टलाई सबभन्दा पहिला गेस्टकै अब के चाहनुहुन्छ उहाँहरू, गेस्टलाई पहिला सोधेर यो खाना यतिको स्पाइसी छ होइन, यसलाई अलिक अलिक माइल्ड गर्नु मिल्छ कि, त्यही अनुसार हामी गेस्टलाई पहिला सोध्छौँ, त्यसपछि अनि किचनमा हामी आएर सेफसँग कुरा गर्छौँ।
ओके, र तपाईँको यहाँ चाहिँ जो चाहिँ वेटर वेट्रेसको कुरा गर्नु पर्दाखेरि कसैले चाहिँ होइन यो कसरी बनिन्छ भनेर भन्यो भने चाहिँ उहाँहरूले डिफाइन गर्न सक्नुहुन्छ?
नर्मली हाम्रो अब यो वेटर्सहरूलाई सबैलाई हाम्रो ट्रेनिङ हुन्छ, 3 महिना ट्रेनिङ हुन्छ। उहाँको अब सर्भिस गर्नुभन्दा अगाडि उहाँको जस्तो अब मेनु नलेजहरूदेखि लिएर सर्भिस एटिट्युड सबै के छ सबै हामी टेस्ट गर्छौँ। टेस्ट नगरिकन हामी उहाँलाई डाइरेक्ट गेस्टमा कहिले पनि हामी पठाउँदैनौँ हजुर। उहाँलाई ट्रेनिङ पिरियड हुन्छ 3 महिना, त्यसपछि ब्याकअपमा सिनियरहरू हुन्छ, सिनियर पछाडि बसेर अगाडि चाहिँ हाम्रो नयाँ ट्रेनरहरूलाई हामी त्यसरी ट्रेन गराउँछौँ होइन। थाहा नभएको कुरा इनकेस केही मिस्टेक गऱ्यो भने अन the way हामीले ठ्याक्कै हामी क्याच गरेर गेस्टलाई यस्तो हो भनेर हामी सम्झाउन सक्छौँ।
ओके, सो यो त भयो तपाईँहरूको स्पेसियालिटी, के के गर्नुभएको छ, के के सुविधा दिइराख्नु भएको छ भनेर। अब न्यु इयर आउनु लाग्यो, अब यही अब शुक्रबार चाहिँ फर्स्ट अफ वैशाख, के छ प्लान, के छ कार्यक्रम, केही स्पेसल इभेन्ट केही हुँदैछ?
सो नर्मली अब सबैभन्दा पहिला त हाम्रो दर्शकहरूलाई, श्रोताहरूलाई के भन्न चाहन्छु भने नयाँ वर्ष शुभकामना सबैलाई, इभन हाम्रो कान्तिपुर रेडियो कान्तिपुरलाई पनि धेरै धन्यवाद, हजुरले हामी यहाँ प्रोग्राम गरिदिनु भयो होइन। अब यो नर्मली अब हाम्रो चाहिँ न्यु इयर इभेन्ट के छ भन्दाखेरि अब हाम्रो लाइभ ब्यान्ड हुन्छ, त्यो दिन इनोभेट ब्यान्ड छ हाम्रो होइन। अनि त्यसपछि अब हाम्रो लाइभ बार्बिक्यूहरू पनि छ, स्पेसल बार्बिक्यूहरू पनि राखेको छौँ नर्मली हामीले। अब जस्तै भन्नु भन्दाखेरि त्यही दिन पर्टिकुलर त्यही दिनको लागि अन्त गरेका छौँ। अनि बेलुका अब त्यही हो, नाचगान रमाइलो कार्यक्रम त्यही हो।
खानामा के स्पेसल के पाउनु?
खाना चाहिँ अब त्यो दिन चाहिँ हाम्रो लाइभ बार्बिक्यू त्यही भइहाल्छ। त्यसमा पनि हामी स्पेसल हामीले अब यो सुपहरू, रसियन सुपहरू पनि गरेका छौँ। अनि हामीले अब मेक्सिकन सलादहरू पनि जुन स्पाइसी टाइपमा हुन्छ त्यस्तो पनि गरेका छौँ हामीले। अनि लाइभ बार्बिक्यू त भइहाल्यो। यसमा पनि बार्बिक्यूमा हामी के छ भन्दा स्पेसली योपालि कोइल जुन चाहिँ हाम्रो बट्याइ भन्छ नि हजुर, बट्याइ ऱ्याबिट पनि गरेका छौँ, वाइल्ड बोर पनि हामी स्पेसल त्यो गरेका छौँ। अनि अरू पनि छ ग्रिल आइटमहरू। अनि त्यसमा पनि हाम्रो पुरानो स्पेसल मेनु खानाहरू पनि छ।
र अब स्पेसली अब रेस्टुरेन्टहरूले के गर्छ भनेदेखि अब यस्तै स्पेसल इभेन्टमा न्यु इयरको दिनमा अथवा New Year's Eve, New Year, Christmas त्यो टाइममा पारेर चाहिँ मेन्यु चाहिँ स्पेसल त्यही दिनको लागि छुट्टै मेन्यु बनाएको हुन्छ र अरू रेगुलर मेन्यु चाहिँ दिइँदैन। यो तपाईँकोमा के छ?
अब नर्मली हामी पनि लिमिटेड मेनु छ, तर त्यो दिन चाहिँ हामी चाहिँ एटलिस्ट यही भनेर त राखेको छैनौँ। त्यही सब सक्छ कस्तो भन्दाखेरि अब हाम्रो मिजा भने जस्तो अब जुन अब त्यो दिन भनेको अलिकति क्राउडेड दिन हुन्छ, त्यसको लागि हामीले पर्टिकुलर अब न्यु इयर मेनु भन्ने मात्रै राखेको हुन्छ। अलाकार्ट हजुरले भने जस्तो चाहिँ त्यो हामीले प्रायः गर्दैनौँ होइन। इनकेस अब त्यस पनि गेस्टले पनि अब रिक्वेस्ट गर्नुभयो भने मात्र हामी गेस्टलाई नो भन्न सक्दैनौँ होइन।
तपाईँहरूले पनि नभने।
इनकेस गेस्टले रिक्वेस्ट गर्नुभयो भने we are ready for that.
Thank you so much, तपाईँले इन्फर्मेसन हामीलाई दिनुभयो। Thank you so much.
My pleasure, thank you very much.
Okay, र कार्यक्रममा हुनुहुन्छ तपाईँ फनाटिक फ्राइडे र आज हामी एम्बस रेस्टुरेन्टमा छौँ र जुन रहेको छ पुलचोकमा, एकदमै भाटभटेनी नजिकै छ। तपाईँले एकदमै सजिलैसँग पाउन सक्नुहुन्छ र यहाँको एम्बियन्सदेखि लिएर फुडदेखि लिएर एकदमै राम्रो रहेको छ, मिठो रहेको छ। तपाईँ एकचोटि आउनु सक्नुहुन्छ। र अहिले सानो कमर्सियल ब्रेकको पालो, ब्रेक पछाडि will be right back. Okay, welcome back. That was the last commercial break for this very show. कार्यक्रम सुन्नुहुन्छ फनाटिक फ्राइडे र आजको दिन हामी एम्बस रेस्टुरेन्टमा रहेका छौँ र आज यो महिनाको अन्तिम शुक्रबार भएको कारणले गर्दाखेरि हाम्रो सेलिब्रिटी अफ the month दिपकजीसँग प्रत्यक्ष भेट गराइरहेका छौँ हाम्रो एकदमै प्रिय श्रोताहरूलाई। र क्वेसनको कुराकानी भइरहेको थियो, सिलसिला भइरहेको थियो र लास्ट एउटा क्वेसन हामी राख्न चाहन्छौँ अन एयर। अफ एयर तपाईँले उहाँलाई सोध्न सक्नुहुन्छ, तर अन एयर गर्ने चाहिँ एउटा हामीसँग हुनुहुन्छ रेगुलर लिसनर हेमाजी, हेमा लिम्बू। उहाँले लास्ट टाइम कल गर्नु हुँदाखेरि मेरो मामा हो भनेर भन्नुभएको थियो होइन, भान्जी, मामा भान्जी यस्तै यस्तै कुरा गर्नुभएको थियो। ल सोध्नुहोस् न त के छ क्वेसन?
दिपक मामालाई अब मेरो चाहिँ क्वेसन के छ भने उहाँलाई चाहिँ अब यो साङ्गीतिक क्षेत्रमा लागेदेखि अब उहाँ जब नेपाली तारा हुनुभयो है, साङ्गीतिक क्षेत्रमा लाग्नुभयो, त्यसपछि अब अरू व्यवसायतिर पनि लाग्नु भएको छ कि कन्टिन्यू यो साङ्गीतिक क्षेत्रतिर मात्रै लाग्नु भएको छ? यही हो क्वेसन।
तपाईँको फुल टाइम हो यो भन्ने चाहिँ उहाँको प्रश्न होइन? ओके,
अहिलेसम्म एकदम फुल टाइम हो। म्युजिक गायन क्षेत्रबाट अरू साइड चाहिँ केही पनि गरेको छैन, जस यसैलाई दिइरहेको छु भान्जीज्यू, भान्जी श्री, thank you.
मामे भन्ने जस्तो भयो नि है मामाजी। ओके, सो अब भने चाहिँ प्रश्नको सिलसिला हामी बन्द गर्छौँ, अफ एयर चाहिँ हामी कुराकानी गरौँला, तर अहिले भने टाइम थोरै भएको कारणले गर्दाखेरि सबैको रिक्वेस्टमा र मेरो पर्सनल रिक्वेस्टमा चाहिँ उहाँले केही गाइदिनुहुन्छ, कुन गाउनुहुन्छ भन्ने कुरा उहाँले डिस्कसन गरिसक्नु भएको छ। So okay,
म सबै तपाईँहरूलाई अनि हाम्रो स्मिताजीलाई, उहाँले पनि कोही रिक्वेस्ट गरिहाल्नु भयो होइन। मेरो श्रेय एल्बमको पहिलो गीत म तपाईँहरूलाई सुनाउँछु। हुन त धेरैले भन्नुभयो विगतका दिनका गीतहरू होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। तर समय हामीसँग थोरै छ, त्यस कारणले यो अब 4-5 दिनभित्रमा यसको भिडियो आउँदैछ। सो धेरै नबोलिकन म एउटा गीत गाइदिइहाल्छु है त। किन जाली माया लाउँछौ विश्वास घटाउन, किन जाली माया लाउँछौ विश्वास घटाउन, कालो मनले छोपिएको पर्दा हटाउन, कालो मनले छोपिएको पर्दा हटाउन, किन जाली माया लाउँछौ विश्वास घटाउन। धन्यवाद।
thank you so much र सबै साथीहरूलाई धेरै धेरै धन्यवाद र हाम्रो सेलिब्रिटी अफ the month यो महिनाभरि हामीसँग रहनुभयो। Thank you so much. Last word केही भन्न चाहनुहुन्छ आफ्नो श्रोताहरूलाई?
विशेष गरी रेडियो कान्तिपुरलाई आभार व्यक्त गर्न चाहन्छु। अनि जुन यस फेनाटेक फ्राइडेका जुन हाम्रो आरजे सञ्चालकज्यूहरू महेशजी अनि स्मिताजीलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूको मार्फतबाट जति पनि मलाई शुभचिन्तक मेरो फ्यानहरू मलाई माया गर्नुहुने सबैलाई भेटघाट दिनुभयो, विशेष उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यही भन्न चाहन्छु।
Okay, thank you so much. र एक महिनासम्म रहनुभयो र अब पनि जाने बेला भएको कारण सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। र यो भेन्यू हामीलाई प्रदान गर्नुहुने एम्बस रेस्टुरेन्टलाई पनि धेरै धेरै धन्यवाद भन्दै आगामी हप्तासम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।